पाला चाहिँ नि हजुरहरूले चाहिँ नि झन् राजाको पाला बोल्न पाएको थियो, कसैलाई थुन्या पनि थिएन।
अँ अँ
अहिले बोल्यो कि झ्याप्प लगेर थुनिहाल्छन्, अहिले लगेर अहिले आयो कि थुनिहाल्छन्।
अँ
मार्नुभयो, मारेकै छैन, झुटो कुरो नबोल्नुहोस् हजुरले। कहाँ मार्नुभयो, मारेकै छैन नि। उहाँलाई त आउनुहोस् आउनुहोस् मात्रै भन्नुभएको, मारेको छ।
श्रीपेच चाहिँ लाउन कहिले पठाउनुहुन्छ तपाईँहरूले?
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको?
धेरै भयो क्या, धेरै भयो तपाईँहरूले भनेको।
हुन्छ, अब एकदम धैर्य गर्नुहोस्, हाम्रो राजा अवश्य आउनुहुन्छ।
तर
राजा नआइकन यो देश पनि राम्रो हुँदैन।
अँ
राजा आइसकेपछि सबै देश राम्रो हुन्छ। हाम्रो राजा आइसकेपछि बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको?
अँ
हाम्रो राजा आइसकेपछि सब ठिक हुन्छ। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्नुहुन्छ। ठुलो नेताहरूले गर्दै हुनुहुन्छ, उहाँहरूले गरिसकेपछि सबै कुरो मिलिहाल्छ नि भाइ, किन हतार गरेको?
अनि तपाईँले टिकटकबाट सिक्री पनि कमाउनु भनेको थियो, आज सिक्री लाउनु भएन किन? खोइ त सिक्री?
अब भए लाउँथ्यो भने गोली छ गोली, मैले त्यत्रो
ए अँ, तपाईँले टिकटकबाट त केही भने 50 लाख कमाउनु भने।
भन्न त जति नै भन्छन्, तर नकमाएको भन्नुहुन्न, पाप लाग्छ।
अँ अँ कति कमाउनु ठ्याक्कै भन्नुहोस् ल।
बिचरा 1-2 लाख रुपियाँ चाहिँ भएको छ
पूर्व राजाका आज 79औँ जन्मदिन, तपाईँ सिक्री हराउने मान्छे हुनुहुन्छ, आज जन्मदिन शुभकामना दिन आउनु भएको छ, के भन्नुहुन्छ ल?
होइन। हजुरले पूर्व राजा पूर्व राजा नभन्नुहोस् न, हाम्रो राजा हुनुहुन्छ उहाँ।
ए अँ
उहाँ चाहिँ नि पहिले पनि पूर्व हुँदैन।
अँ
पूर्व भनेको त राष्ट्रपति मात्रै पूर्व हुन्छ।
अँ
राष्ट्रपति एउटा राष्ट्रपति गयो, अर्को राष्ट्रपति आउँछ, त्यसलाई पूर्व राष्ट्रपति भनिन्छ।
अँ अँ
हाम्रो राजा भन्दा पनि पछाडि कोही पनि हुनुहुन्न, अगाडि पनि कोही हुनुहुन्न, उहाँ राजा नै हुनुहुन्छ।
ए अँ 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 भनेपछि अहिले पनि राजै हुनुहुन्छ।
उहाँ राजै हो, राजै हुनुहुन्छ।
अँ
हाम्रो लागि राजा भगवान् सरह हुनुहुन्छ उहाँ।
अब श्रीपेच चाहिँ लाउन कहिले पठाउनुहुन्छ तपाईँहरूले?
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको?
धेरै भयो क्या, धेरै भयो तपाईँहरूले भनेको।
हुन्छ, अब एकदम धैर्य गर्नुहोस्, हाम्रो राजा अवश्य आउनुहुन्छ।
तर
राजा नआइकन यो देश पनि राम्रो हुँदैन।
अँ
राजा आइसकेपछि सबै देश राम्रो हुन्छ। हाम्रो राजा आइसकेपछि भाइ यही हो।
अँ अब आज जन्मदिनमा तपाईँ के भन्नुहुन्छ पूर्व राजालाई?
पूर्व राजा होइन, हाम्रो श्री 5 महाराज धीराज सरकारलाई, श्री 5 सरकार महाराज धीराज सरकारलाई यो चाहिँ नि शुभकामना दिन आएको।
महाराज सरकारलाई?
हामी शुभकामना दिइरहन्छौँ।
अँ तपाईँ के भनेर शुभकामना दिनुहुन्छ?
उहाँलाई शुभकामना दिन्छु, हजुरको आयु लामो होस्, हजुरको आँटे काम पुगोस् भन्न चाहन्छु।
अँ अँ अनि यो भन्नुहुन्न मेरो सिक्री हराएको त मलाई थाहा छैन भनेर सोध्नुहुन्छ हुन्न?
मेरो भन्ने मौका पायो भने सरकार मेरो सिक्री अस्ति भाइरल भएको थियो, सिक्री हराएर भन्छु।
अँ आन्दोलनमा गएको। अँ अँ त्यही भनेपछि सिक्री हराएको कुरा नि भन्नुहुन्छ।
भन्छु, भन्ने मौका पाएँ भने, भन्ने मौका पाएँ भने भन्छु बाबु।
ए अँ तर राजाले तपाईँको नि भिडियो हेर्नु भएको होला, सिक्री हराएको भिडियो।
हेर्नु भएको छ, हेर्नु भएको छ।
अँ
नेपालीमा किन हेर्नु नहेर्नु, हेर्नु भएको छ।
अँ अँ
एकदम खुसी लागेको छ। म राजाको दरबार यहाँ आउन पाएँ होइन, निर्मल निवासमा धेरै खुसी।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
राजालाई मैले एकचोटि भेटेको थिएँ दसैँको बेलामा।
ए अँ भनेपछि अब यो सेकेन्डचोटि हो।
हजुर, यो सेकेन्डचोटि। हजुर,
तपाईँ कतिखेर आउनु भएको?
म आएको 3 घन्टा 4 घन्टा हुन लागिसक्यो, मैले पालो पाएकै छैन, पालै पाएको छैन।
ए अँ पालो पाउनु भएको छैन।
हजुर, ए सबले चिन्नु भएको छ, मेरो दाजुभाइले सबले चिन्नु भएको छ।
तपाईँलाई कसैले चिनेनन् आज? अँ अँ
मलाई एकदम खुसी छु। म राजालाई भेट्न आउँदाखेरि म हृदयदेखि आत्मादेखि नै म गौरव भएको छु, खुसी छु म।
अँ अँ ए अँ
दाइ, सुनको सिक्री खोज्दै तपाईँ निर्मल निवास पुग्नुभयो।
हजुर, होइन, सुनको सिक्री उहीँ 3 कुनेमा हरायो, उहीँ नै चोरी भयो, उहीँ लुट्यो।
हजुर,
अब चाहिँ नि म यहाँ खोज्न आएको होइन, श्री 5 महाराज धीराज सरकारलाई म भेट्न आएको।
के भन्नुहुन्छ राजालाई भेटेर?
उहाँलाई चाहिँ नि उहाँको चाहिँ नि एकदम राम्रो होस्, उहाँको उन्नति होस्, प्रगति होस्, उहाँको आँट्या काम पुगोस् भन्न चाहन्छु।
हुँदा हुँदा तपाईँ पनि प्योर राजावादी बन्नुभयो होइन?
म अहिले होइन, जमानादेखि नै म राजा हुँ, राजावादी हुँ।
तर सुनको सिक्री हराएपछि चर्चामा आउनुभयो नि, भाइरल हुनुभयो।
हजुर, म चर्चामा आएँ। हजुर हजुर, भएँ हजुर,
पछिल्लो समय त लास्टै चर्चा तपाईँको जताततै।
भएँ हजुर, म एकदम भएँ हजुर, मलाई एकदम खुसी छु।
के भन्नुहुन्छ त आज राजालाई भेटेर?
राजालाई भेटेर चाहिँ नि हजुर नमस्कार हजुर, हजुरको चाहिँ राम्रो होस्, प्रगति होस् भन्छु।
हस्, धन्यवाद।
हस् हजुर, हस् हस् हस्।
जस्तो नि अब कतिपयले भन्छन् कि राजतन्त्र फर्किँदैन, गणतन्त्रमै ठिक छ भन्छन्, तपाईँलाई चाहिँ किन राजतन्त्र चाहियो ल भन्नु?
राजतन्त्र राजा नभए, राजा अहिले राजाको गद्दीमा नहुँदाखेरि त यहाँ देशले चाहिँ दुःख पाए नि।
अँ कस्तो दुःख पाए त ल भन्नुहोस् त।
उहाँ चाहिँ हेर्नुहोस् कति जनताहरू चाहिँ भोकमरी लाए, विदेश गए, खाना नेपालमा खाने वातावरण छैन, जागिर छैन, केही छैन होइन। राजा हुँदा अब राजा चाहिँ अब हुँदै भन्नु भएन, यो देशबाट चाहिँ बाहिर जानुभयो भने त नेपालीले खाना पनि पाउँदैनन् बाबु।
ओह त्यस्तो सम्भव छ?
त्यो 100%मा सम्भव छ। ए राजाको स्थितिले गर्दा राजा यहाँ नेपालमा बस्नुभएको भएर नै हजुरहरूले चाहिँ खाना लाउन पाइरहनु भएको छ। यति भए पनि राजा नभए यही पनि हुँदैन हजुरको।
ए अँ ओहो।
राजतन्त्र फर्क्यो भने चाहिँ के के सम्भावना छ नेपालमा तपाईँको नजरमा?
राजा फर्किनु भयो भने धेरै कुरो चाहिँ प्रगति हुन्छ, धेरै राम्रो हुन्छ। नेपाली दाजुभाइहरू विदेशमा गएर रुनु पर्दैन, हाम्रो दिदीबहिनीहरू विदेशमा गएर रोएर बसिरहनु भएको छ, यस्तो रुन पर्ने अवस्था आउँदैन, रोजगारी हुन्छ।
ए अँ अँ
यो गणतन्त्रको बेलामा चाहिँ राजाको पालामा चाहिँ उद्योग कारखानाहरू सबै सञ्चालन थियो, गए सबै चाहिँ नि जुट मिलहरू, चुरोट कारखानाहरू, बालाजुको औद्योगिक क्षेत्रहरू सबै राम्रो थियो राजाको पालामा।
अँ अँ ए अँ
अहिले गणतन्त्र आइसकेपछि खै त कहाँ गयो त, सबै सिद्धियो त अहिले।
तपाईँ जसरी बोल्नु भएको छ नि गणतन्त्रको कारणले बोल्नु भएको छ नि, फेरि तपाईँलाई थाहा छ कि छैन?
हजुर
तपाईँ जसरी बोल्नु भएको छ नि गणतन्त्र ल्याएपछि बोल्नु भएको छ यसरी, राजतन्त्रको बेलामा बोल्न पाइन्थ्यो भन्थे।
होइन, बोल्न त्यतिखेर पनि बोल्न पाउँथ्यो, नबोलिकन गणतन्त्र आउँथेन।
अँ
खुल्ला मञ्च पनि उहाँ चाहिँ बनाइदिएको थियो राजाको पालामा, खुल्ला मञ्च यतै फर्काएर बनाएको होइन।
अँ
सिंहदरबार अगाडि त्यो टुनीखेलमा चाहिँ नि मान्छेलाई अन्याय पर्यो भनेर चाहिँ नि एउटा चाहिँ नि बोल्ने ठाउँ बनाइदिएको थिएन राजाको पालामा।
अँ
माइक पनि यतातिर चाहिँ दरबारतिर त्यस साह्रो बोल्थे।
त्यो बेला जसले बोल्यो त्यो बेला च्याप्प समात्थे राजाको पालामा।
अहिले पनि समाज छ नि, अहिले पनि बोलेर दुर्गा प्रसाद दाईलाई समाउनु भएन, दुर्गा प्रसाद दाईहरूलाई समाएर थुनिरहेछ। अनि किन बोल्न पाइँदैन त? मार्नुभयो, मारेकै छैन, झुटो कुरो नबोल्नुहोस् हजुरले। कहाँ मार्नुभयो, मारेकै छैन नि। उहाँले त आउनुहोस् आउनुहोस् मात्रै भन्नुभएको, मारेको छ। यो कानुनले चाहिँ अत्याचारै गरेको गरेको छ यो कानुनले।
उहाँले निषेधित आज्ञा तोड्न खोज्नुभयो, प्रहरीमाथि हान्न खोज्नुभयो, पिट्न खोज्नुभयो, मार्न खोज्नुभयो।
हान्नु त्यस्तो मार्न सार्न कोही पनि खोजेको होइन राजा बाबु राजा।
तपाईँ त्यस्तो नबोल्नु न। अँ अँ अँ
हजुरहरूले चाहिँ एउटा भ्रममा आएर हजुरले बोलिदिइरहनु भएको छ।
अँ
राजाको पाला चाहिँ नि हजुरहरूले चाहिँ नि झन् राजाको पाला बोल्न पाएको थियो, कसैलाई थुने पनि थिएन।
अँ अँ
अहिले बोल्यो कि झ्याप्प लगेर थुनिहाल्छन्, अहिले लगेर अहिले आयो कि थुनिहाल्छन्।
अँ ए अँ
अहिले चाहिँ थुनेको छ, राजाको पाला थुनेको थिएन।
अँ
मेरो लाइन पनि गइसक्यो, श्रीपाद सरकारलाई म भेट्न हतार भइसक्यो, म लागेँ।
अँ अँ
ओहो मेरो दाजुभाइ, हजुरहरूलाई सबलाई सम्झाउनु।
अब सुन्नु न, कतिपयले भन्छन् कि योभन्दा अगाडि दुई फेर त राजा भएका हुन् नि, त्यो बेला केही पनि परिवर्तन भएन नि।
परिवर्तन कसरी हुन्छ भने राजा भएको बेला माओवादी द्वन्द्वकाल भयो, माओवादी राजा आउने बेला चाहिँ नि माओवादीले द्वन्द्वकालको अवस्थामा चाहिँ तोडफोड गरे, अनि त्यही भएर हजुरको चाहिँ नि त्यतिखेर चाहिँ नि राम्रो स्थिति भएन।
अँ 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 अँ
अब राम्रो स्थिति हुँदैछ, राजा आउनुहुन्छ, राजा आएपछि सबै ठिक हुन्छ बाबु।
अँ
हो म लागेँ।
होइन, कतिपयले यस्तो पनि।
आन्दोलन कहाँ पुग्यो अहिले?
ए आन्दोलन हो यस्तो हो भन्दा ठुल्ठुलो नेताहरू हुनुहुन्छ, ठुल्ठुला नेताहरू हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले गर्ने चिज हो।
मनसुन लागेर हो कि के लागेर बन्द भइरहेछ अहिले?
अब मैले गर्ने चिज त होइन होइन। ठुल्ठुला नेताहरूले गर्दै हुनुहुन्छ, उहाँहरूले गरिसकेपछि सबै कुरो मिलिहाल्छ नि भाइ, किन हतार गरेको?
अनि तपाईँले टिकटकबाट सिक्री पनि कमाउनु भनेको थियो, आज सिक्री लाउनु भएन किन? खोइ त सिक्री।
अब भए लाउँथ्यो भने गोली छ, गोली लाग्छ भने लुटिहाल्यो भने अब कहाँबाट बनाउनु?
ए अँ
7-7 लाख रुपियाँको कहाँबाट कमाउनु मैले त्यत्रो?
तपाईँले टिकटकबाट त केही भने 50 लाख कमाउनु भने।
भन्न त जति नै भन्छन्, तर नकमाएको भन्नुहुन्न, पाप लाग्छ बिचरा।
अँ अँ कति कमाउनु ठ्याक्कै भन्नुहोस् ल।
ए 1-2 लाख रुपियाँ चाहिँ भएको छ।
थाहा छ। अनि त्यो सिक्री बनाएर लाएर आएको भन्दा राजाले देखाउनु हुँदैन थियो।
अब भए लाउने 1-2 लाख सिक्री आउँदैन।
भेटेर आउनुभयो के सन्देश दिनुहुन्छ राजालाई तपाईँले अहिले? शुभकामना
के सन्देश दिनु? शुभकामना दिन्छु, शुभकामना दिन्छु।
के भन्नुहुन्छ उहाँलाई?
हजुरको आयु लामो होस्, यो देशमा राम्रो होस्, सरकार हजुर छिटो आउनु पर्यो, जनता हजुरको चाहिँ इन्तजारमा बसिरहनु भएको छ भन्छु।
तपाईँहरूको आन्दोलन कहाँ पुग्यो अहिले?
ए आन्दोलन हो यस्तो हो भन्दा ठुल्ठुलो नेताहरू हुनुहुन्छ, ठुल्ठुला नेताहरू हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले गर्ने चिज हो।
मनसुन लागेर हो कि के लागेर बन्द भइरहेछ अहिले?
अब मैले गर्ने चिज त होइन होइन। ठुल्ठुला नेताहरूले गर्दै हुनुहुन्छ, उहाँहरूले गरिसकेपछि सबै कुरो मिलिहाल्छ नि भाइ, किन हतार गरेको?
अनि तपाईँले टिकटकबाट सिक्री पनि कमाउनु भनेको थियो, आज सिक्री लाउनु भएन किन? खोइ त सिक्री।
अब
राजासँग माग्ने आज अस्ति मेरो सिक्री हरायो महाराज भनेर।
नमाग्ने, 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 नमाग्ने।
अँ अँ नमाग्ने।
उहाँले चाहिँ नमस्कार हजुर भन्ने।
तपाईँको एउटा डाइलग छ, त्यो डाइलग भनिदिनु अन्तिममा ल।
ल बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? हाम्रो राजा आइसकेपछि सब ठिक हुन्छ। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्नुहुन्छ। अब अहिलेको नेताहरू गयो उल्टो नमस्कार गरेर आउनुहुन्छ, किन? गल्ती छ नि त नेताहरूको, राजाको गल्ती छैन, राजा छाती फुलाएर हिँड्नुहुन्छ, अनि नेताहरू गरेर जानुहुन्छ।
हो
यही हो, के गर्ने?
हस् हस्, धन्यवाद।
हस् हस् हस्। मेरो लाइन कहाँ पुग्यो कहाँ पुग्यो, राजा आएर।